अब त रोमानियामा अब रोमानिया पनि डेन्जर जोनमा छ अरे भन्ने सुनिन्छ यार है। आउनु त आइयो होइन, तर के गर्नु अब जे होला देखा जाएगा। त्यो चाहिँ आज यस्तो कपाल काटेको कस्तो देखिरहेको छ मलाई बेला त कमेन्टहरू क्या चाहिँ
हिरो देखेछ भन्ने नि हिरो।
हिरो। अनि यस्तो दारी जुङ्गा नि फालिदिएको होइन, यहाँ जुङ्गा फालेको हो भनौँ, बकेदारी जुङ्गा फालेको। अब रोमानियामा चाहिँ हरियाली सिजनहरू आउने बेला भयो होइन, फुल फुल्ने बेला भयो क्या, बसन्त ऋतु लगाइसक्यो नि त। जब बसन्त रोमानिया छिरिसक्यो तब बसन्त ऋतु लाग्यो। को त्यो बसन्त भनेको भन्दाखेरि चाहिँ मै हो। है एउटा लाग्यो है ल समातेको तिम्रो मै त होला नि। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. आज चाहिँ हामी शनिबारको दिन आकाश साथी र म चाहिँ होइन टक्कै यो हाम्रो कस्मोपोलिस एरिया हामी भित्र छिरेको थिएनौँ नि त, बाहिर बाहिर लिडलसम्म आउने होइन, सामानहरू किन्ने सपिङ गर्ने गरेर निक्लेको थियो।
हेलो।
आज चाहिँ हामी भित्रभित्र पुरै छिरेका छौँ। कस्तो छ है तपाईँहरूलाई देखाउनेवाला छौँ। अनि हामी बसेको ठाउँभन्दा अलिकति 2 मिनट के अरे 2 मिनट भन न हौ, म अड्किएँ। हामी बसेको भन्दा 2 मिनट टाढा छ होइन यो ठाउँ होइन। अनि यस्तो छ तपाईँहरूलाई, यो अन्डरग्राउन्ड रहेछ यहाँनिर पार्किङ।
पार्किङ।
यो चाहिँ रोमानिया कस्मोपोलिस है साथीहरू। यहाँको घरहरू चाहिँ यस्तो यस्तो हो नि टक्क लाएर।
इटालियन घर होइन,
यो चाहिँ भिआइपी एरिया बस्ने ठाउँ हो रहेछ होइन। अब यो के हो, क्या खालको गाडी हो यो? अनि के छ आकाश अनि
ठिकै छ। आज यसो छुट्टीको दिन, बिदाको दिन, यसो बाहिरतिर डुलौँ भनेर यसो माइन्ड फ्रेस पनि हुन्छ है, त्यो भएर यसो डुलिरह।
के हो अब त रोमानियामा अब रोमानिया पनि डेन्जर जोनमा छ अरे भन्ने सुनिन्छ यार है। आउनु त आइयो होइन, तर के गर्नु अब जे होला देखा जाएगा, त्यही भन्न चाहन्छु म चाहिँ।
आज मौसम चाहिँ चिसो भयो।
उताभित्र बाटोमा ठ्याक्कै यताबाट जाने होइन हामी, अनि ठ्याक्क उतो डेन्जर हावा लाग्यो यार, नाकबाट पानी पो निक्लेछ। यता सिधै जाने अनि उसमा निक्लिने क्या कस्मोपोलिसमा होइन। दामी छ त ठाउँ त। अब नेपाल यो यस्तो फुल फुल्ने सिजन आएको छैन यहाँ तर। अनि एउटा कुरा साँच्चै आज यस्तो कपाल काटेको कस्तो देखिरहेको छ मलाई बेला त कमेन्टहरू क्या चाहिँ
हिरो देखेछ भन्ने नि हिरो।
हिरो। अनि यस्तो दारी जुङ्गा नि फालिदिएको होइन, यहाँ जुङ्गा फालेको हो भनौँ, बकेदारी जुङ्गा फालेको। अनि कस्तो देखिरहेको छ, कपाल पनि काटेको टक्क। अनि
स्विमिङ पुल पनि रहेछ यता।
स्विमिङ पुलमा
अल्प पानी पर्ने। हेर्नु न कति राम्रो फुल।
Hello guys, I'm back with camera. के अरे सरी, इङ्ग्लिस बोल्न खासै आउँदैन, ट्राई। है त्यो बब्बाल रहेछ यो ठाउँ त, तर है यस्तो अब रोमानियामा चाहिँ हरियाली सिजनहरू आउने बेला भयो होइन, फुल फुल्ने बेला भयो क्या। बसन्त ऋतु लगाइसक्यो नि त, जब बसन्त रोमानिया छिरिसक्यो तब बसन्त ऋतु लाग्यो। को त्यो बसन्त भनेको भन्दाखेरि चाहिँ मै हो, मै हो बसन्त। त्यसैले अब रोमानियामा हरियाली छाउने छ। डमहुलीको मायालाई भेट भयो है। ए जाउँ यता पारी क्यालिफोरतिर। कता यता पछाडिबाट जाने कि के?
हुन्छ त्योबाट
जाउँ। ए आज पछाडिबाट कल्दिउँ होइन, नयाँ बाटो सर्र लाएर। आजको भिडियोमा चाहिँ खासै इन्फर्मेसन टाइपको केही पनि छैन होइन, जस्ट त्यत्तिकै ऱ्यान्डम भ्लग भन्न चाहन्छु आजको चाहिँ है। मलाई चाहिँ धेरै इन्फर्मेसन भन्दा नि मलाई भ्लगहरू यसरी घुमेको चाहिँ हाल्न बढी मन पराउँछु क्या, त्यही भएर चाहिँ म इन्फर्मेसन पनि ल्याउने छु, किनकि इन्फर्मेसनले गर्दा नै मेरो च्यानलहरू चलिरहेको छ होइन। म ल्याउने छु अवश्य, केही छैन। आज चाहिँ जस्ट ऱ्यान्डम भ्लग होइन। आज के खाने गर, रामेन बनाउने, noodles, hot spicy Chinese noodles, Korean नुडल्सहरू लिन जाँदैछौँ हामी।
हुन्छ।
त्यो लिन जाँदा जाँदा यसो घुमघाम ढक्क लाएर यहाँनिर यो बिल्लाहरू, रोमानियाको घरहरू यस्तो हुन्छन्। आज चाहिँ डेन्जर हावा चलिरहेको छ रोमानियामा फेरि। यो अहिले हामी घुमिरहेको ठाउँको नाम हो कस्मोपोलिस है, नियर बुकारेस्ट नजिक छ यो चाहिँ। अनि इल्फो भन्ने ठाउँमा, अनि इल्फोको नि यो कस्मोपोलिस भन्ने ठाउँ हो यो होइन। त्यहाँको चाहिँ आज चाहिँ हामी चाहिँ यहाँको भ्लग हानिरहेको छौँ होइन, दुईजना दाजुभाइ साथीभाइ। आकाश चाहिँ हाम्रो चितवन नवलपरासीबाट, जो जसले नवलपरासीबाट मेरो यो भ्लग हेर्दै हुनुहुन्छ प्लिज do subscribe है, सबैजना सब्सक्राइब गरिदिनु होला। अनि जो जो पनि अरू ठाउँको हुनुहुन्छ उहाँले पनि गरिदिनु होला। सबैलाई नेपालभरि जहाँ पनि रहनु भएको छ सबैलाई माया छ है। अनि मेरो च्यानल सब्सक्राइब हान्नु होला, किनकि यस्तै यस्तै रमाइलो भिडियोहरू, रमाइलो त हुँदैन, जे यस्तै भिडियो हेर्न चाहनुहुन्छ प्लिज सब्सक्राइब हानिदिनु होला। अहिले चाहिँ चिसो चलेर एकदम हावाहुरी चलेर एकदम चिसो चलेछ, त्यही भएर मेरो नाकमा नि एकदम पानी बग्ला बग्ला जस्तो छ पर्छ। एकछिन म रोकिएँ, म नाक पुसेर आउँछु है ल। यता चाहिँ खासै चलपल नरहेछ, अब हामी चलपल भएको एरियातिर जाउँ होइन। म त पछाडिबाट त रोशन जस्तो पो देखिरहेको त्यहाँ है, चस्मा चस्मा लगाएको चक्क लाएर। तर हावा चाहिँ चलिरहेको छ आज चाहिँ होइन। आउ त पख त एकछिन एकछिन उभियौँ त, यस्तो गरेर एउटा स्क्रिनसट लिनुपर्छ क्या उसको लागि, के अरे थम्बेलको लागि। आफू नि चस्मा चस्मा लाएर जेबिएल कानमा झुन्डाएर यहाँ किन ह्यान्डसम देखेछ भनेको त ब्ल्याक म्यान भएर हिँडेको रहेछ नि त। आउनु त एकछिन। हाम्रो छुट्टी भनेको आज चाहिँ एक दिन मात्रै छ यार, भोलि चाहिँ आइतबार फेरि ड्युटी जानुपर्ने छ। चाहिँ के हो यस्तो स्वाट भयो। यस्तो हो, दुई दिन छुट्टी भएको बेलामा दुईवटा भ्लग आउँछ, दुईवटा भिडियो आउँछ होइन। अब एक दिन भएको बेलामा एउटा आउँछ। अब कहिलेकाहीँ अब यसो आइतबार सोमबार पनि यसो सामान सकेर मार्केट आउँदा आउँदै फेरि बनाइन्छु मैले, त्यस्तो केही छैन हाम्रो लागि इम्पोर्टेन्ट। हो नानीले खतरा गाइदियो त। सानो मार्केट भनेको कता होइन, यो त मासुको, यो ठुलो हो, यहाँ छ सानो।
कहाँ हो सानो? यो कस्तो हो? यहाँ हो पाइन्छ तपाईँले भनेको
चाउचाउहरू त्यसको छ नि ए यो चाउचाउ के। ओहो ओहो कहाँ हानेको?
तपाईँको डाउन भएको छ कि?
Camera okay, no problem, okay.
Yeah, it's okay. No problem.
सोध्नु त पऱ्यो नि त, अस्ति लिडलमा रोकिदिएर होइन, अनि त्यही भएर सोध्नुपर्छ, बिना उयसको खोल्नुहुन्न। त्यही भएर एउटा यस्तो है, एउटा लाजौँ है,
हुन्छ।
एउटा समातेको तिम्रो मै त होला नि खाने।
यो ठिक हुन्छ।
एउटै हो नि यो त
के भयो?
होइन र?
यो चाहिँ अर्को ब्रान्ड हो, पाल्डो भन्ने।
ओ कति महँगो हो, 10 अरे यार। सेट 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 हेर नि त, अरू नर्मल फलानु लैजा नि एउटा, तिनवटा लगे पुग्ला नि,
हुन्छ।
तिनवटा लगे पुग्छ होला नि, पुग्छ। ल
मुङ बिन
के हो त?
यो दाल हो क्या होइन?
अँ चपस्टिक रहेछ यार। एउटा यस्तो अझै नर्मल हाल्ने र
हुन्छ।
खासियाल मजाले खान्दा है।
हुन्छ।
कुन उठाएको अघि हो?
यो मामा भन्नु
एकदम।
यो चाहिँ सोबा नुडल्स हो क्या, यो पनि यस्तो मिठो हुन्छ।
अँ पछि अर्को उसमा यहाँ, तर डेन्जर महँगो रहेछ नि त, हुन्छ होइन?
हुन्छ।
यो मोमो हो क्या यो?
मोमो, यो चाहिँ फ्रोजन मोमो।
होइन यो मोमो होइन, उनीहरूको त के भन्छ अरे चाइनिजहरूको। के खाने र अरू?
रेडबुल खाने
हुन्छ, समोसा पनि हेर्नु न, समोसा पनि छ, भेजिटेबल समोसा। भेजिटेबल समोसा, स्प्रिङ रोल पनि छ, ice cream.
samosa, Spring roll, momo, frozen momo. ल यतिमै लैजाउँ है। रेडबुल छ कहाँ छ अन्त? यो समात त। आमा
के हो? ल
तिमी त लास्ट मूर्ति जस्तो हुँदो रहेछ।
लाउनु
एकचोटि खिचेर हिँड न आफूलाई, खिचेर हिँडेर बोल न केही न केही बोल न हौ,
लाउनु लाउनु न, लाउनु खिच्नु कि तपाईँले खिच्नु न, लाउनु लाउनु।
बोल न।
यो मलाई सुहाउँदैन, तपाईँलाई सुहाउँछ ल, तपाईँको हातमा सुहाउँछ ल।
हामीले यहाँ नेपालमा पाइने रेडबुल पनि ओरिजिनल है। नेपालमा चाहिँ कस्तो पाइन्छ थाहा छैन, तर 15 ली रहेछ होइन।
त्यस्तै फरक होला भएर यहाँको, त्यही भन्दै थिएँ होइन अघि।
यो चाहिँ original Red Bull made in Thailand. अनि त्यही हो। ल म फोड्छु, पख न एकछिन। यहाँ आउँछ सट्टै यस्तो गरौँ, यहाँ देखाउन।
कडा
सेम हो टेस्ट, एउटै हो।
सेम हो, एउटै हो।
यो यही नेपालमा जाने नि यही त हो नि।
ए त्यसले त उहाँ र यहाँको टेस्ट अलिक फरक हुन्छ कि भन्दै थिएँ।
ल तिम्रो पनि फरन त कस्तो रहेछ टेस्ट। ए रेडबुल कम्पनीवालाले हेर्दैछ भने मेरो यो भाषालाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर बुझौँ। मलाई फ्यारेर इङ्ग्लिस त बोल्न आउँदैन। स्पोन्सर हानिदिएको छु है। ल है हेर क्या चाहिँ फ्रीमा स्पोन्सर भइरहेछ यहाँ, केही त गरौँ भनेर क्या। कहिलेकाहीँ छुट्टीमा यसो रमाइलो गर्नुपर्छ है, पैसा मात्रै भनेर सबै थोक हुँदैन। पैसा कमाउनु पर्छ है, पैसा कमाउनु पर्छ। तर त्यो पैसा किन कमाएको छौँ त भन्दाखेरि खानाको लागि। त्यही भएर जब आफू बलियो भइन्छ अनि घर परिवार पनि बलियो हुन्छ होइन, अनि सबैजना बलियो हुन्छ। जे आफू जुन म कमाउने मान्छे नै बलियो भएन भने त्यो कमाउने मान्छेको पछाडिको मान्छेहरू त्यसै कमजोर हुन्छ क्या। त्यही भएर पहिला आफू बलियो बनाऊँ है, मेरो सोच त त्यही है, पहिला आफू बलियो बनाऊँ। अब स्वास्थ्य राम्रो, स्वास्थ्य रहन्छ। फेरि अब हट नुडल्स खाएर यसले स्वास्थ्यको कुरा गर्यो, हेल्थको कुरा गर्यो चाहिँ नभन्नु। यो कहिले काहीँ हो हामी यो खाने भनेको जस्ट रमाइलोको लागि खानुपर्छ। त्यही हो, पहिला आफू बलियो भनौँ अनि अरूलाई बलियो भनौँ। शरीर छ, हेल्थ छ होइन, स्वास्थ्य छ, पैसा भनेको पछि पनि कमाइन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ म 90 केजीको मान्छे होइन, यहाँ आएर अहिले 10 किलो लगभग 2 महिना कति भयो म आएको, 6 महिना भयो होइन, सरी 6 महिना भइसक्यो। लगभग मैले 10 किलो चाहिँ घटाइसकेको छु कि। बिचमा एक्सर्साइज गर्नु छोडेको थियो, अहिले फेरि रेगुलर डाइटहरू मिलाएर खानपिन मिलाएर एक्सर्साइजहरू गरेर जस मैले चाहिँ घटाइरहेको छु। तपाईँहरूले पहिला पहिलाको भिडियो र अहिलेको भिडियोहरूको ह्युज हेर्नुभयो भने धेरै डिफ्रेन्ट पाउनुहुनेछ मलाई होइन। म धेरै चेन्ज भइसकेको छु, किनकि मैले सोचेँ अब चाहिँ ज्यान घटाउनै पर्छ भनेर। त्यही भएर अहिले ज्यान घटाएन भने कहिले चाहिँ घटाउने त। सो तपाईँले स्वास्थ्यलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। खानेकुराहरू मजाले खानुहोस् होइन, त्यही हो। यति नै। ज्ञानी बाबा भइएछ एकछिन यार, ज्ञान दिनु थालेछु, नरिसाउनु है। अब चाहिँ हामी रुमतिर फर्किन लाग्यो है। ल साथीहरू, आजको भिडियो चाहिँ खासै कस्तो लाग्यो, सरी आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like share comment subscribe हानिदिनु होला। जो जो नयाँ हुन्छ उहाँले पनि प्लिज सब्सक्राइब हानिदिनु होला। अनि जो जसले हेर्दै हुनुहुन्छ, जो जसले सब्सक्राइब हानिसक्नु भएको छ र जो जसले हान्नु भएको छैन उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट मोरी मोरी धन्यवाद, thank you so much भन्न चाहन्छु। किनकि तपाईँहरूको साथ सपोर्टले गर्दा नै मैले भिडियो बनाइरहेको छु होइन। तपाईँहरूको साथ सपोर्ट र मायाले यस्तै माया जारी राख्नुहोस् अझै, किनकि मलाई अझै अरू दिनमा आउने दिनहरूमा पनि भिडियो बनाउने जोस जाँगर चलोस् भन्दै अहिले मेरो साथी आकाश र म बिदा हुन चाहन्छु। फेरि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा है। त्यति दिनको लागि बाई।
Bye bye.